गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। र यो पछिल्लो पटक 3वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ। अन्तिममा एउटा अनुरोधसित म अन्तिम गर्न चाहन्छु। हाल संक्रमितको संख्या थप भइरहेको अवस्थामा हामीले मन्त्रालयको तर्फबाट दुईवटा मुख्य रणनीतिहरू अगाडि सारेका छौँ। त्यो रणनीति भनेको एउटा लकडाउनको पूर्ण पालना गरी क्वारेन्टाइनमा रहनु हो। यसरी क्वारेन्टाइनमा रहँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न पाउँदैन, फैलन पाउँदैन र हाम्रो घरसम्म त्यो संक्रमण आउँदैन। अर्को रणनीति हाम्रो परीक्षणको दायरा बढाउने हो। यसो गर्दा हामी बीच संक्रमण छ कि छैन भनेर हामीले पत्ता लगाउन सहज हुन्छ र संक्रमण भएमा उपचार गर्न सजिलो हुन्छ र समयमै पत्ता लाग्छ। संक्रमण नभएमा हामीले भावी रणनीतिहरू तय गर्न हामीलाई सजिलो हुन्छ। त्यो हिसाबले यो दुईटा रणनीति लिएर अगाडि बढेका छौँ। यो दुवै रणनीतिमा सबैले जो क्वारेन्टाइनमा बस्नुभएको छ घर घरमा र अन्य क्वारेन्टाइनमा, त्यहाँहरूले चाहिँ यो दुवै कार्यको लागि पूर्ण सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भोलिदेखि केही नयाँ वर्ष सुरु हुँदैछ 2077। यो परिप्रेक्ष्यमा म सबैलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु मन्त्रालयको तर्फबाट, व्यक्तिगत तर्फबाट। र हामीले एउटा प्रतिज्ञा पनि गरौँ कि हामी सबै जिम्मेवार बनौँ। यो देशलाई यो जुन महामारीको संक्रमण छ, यो संक्रमणबाट बचाउन सबैले आफ्नो भूमिका निर्वाह गरौँ भन्दै म चाहिँ मेरो अपडेट यही अन्त्य गर्छु। नमस्कार।